रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी टाडा एरिक्सन एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
जीवनको गुणस्तर। गत हप्ता मैले निकै दुखित आमा अनिता, यहाँ नाम परिवर्तन गरिएको बारबरासँग फोनमा कुराकानी गरेँ। एक हप्ता अघि पवित्रा, यहाँ नाम परिवर्तन गरेको अप्रिल नाउँ गरेकी उनकी 35 वर्षीय छोरीको दुर्घटना भएको रहेछ। उनलाई अहिले पक्षघात भएको छ र उनका दुवै हात खुट्टा चल्दैनन्। उनको अवस्था झन्डै मेरो जस्तै छ। पवित्रा भ्रमको महसुस पनि गर्न थाल्दैछिन् र अनिताका आँखा आँसुले भिजेको छ। खास गरी डाक्टरहरूले छोरीको बारेमा निकै निराशजनक भविष्यवाणी गरेकोले आमाको अवस्था यस्तो हुन पुगेको हो। पवित्रा 5 वर्षभन्दा बेसी बाँच्दैनन् भनी डाक्टरहरूले बताएका छन्। अर्थात् तिनीहरूले मेरा बारेमा पनि उही कुरा भनेका थिए। डाक्टरहरूले पवित्राको जीवनको गुणस्तरबारे चर्चा गरिरहे। अब अनिता पवित्रा बाँच्नुपर्छ कि पर्दैन भनी प्रश्न गर्दैछिन्। उनले आफ्नी छोरीले वर्षौं अघि हस्ताक्षर गरेका उन्नत निर्देशनहरूको बारेमा पनि गनगन गरिन्। मैले अनितालाई शान्त गरी यस्ता कुराहरूको बारेमा अहिले नै चिन्ता गर्नु धेरै हतार हुन्छ भनी आश्वस्त पार्ने प्रयास गरेँ। मैले भन्नै पर्छ कि चिकित्सा पेसाले यति चाँडै नै यस्तो निराशजनक तस्बिर प्रस्तुत गरेकामा म धेरै दुखित थिएँ। किन यस्तो हुन्छ? किनकि यस बारेमा सोच्नुहोस्। मेरो जस्तो अर्थात् वास्तवमा मेरो भन्दा कम मेरुदण्डमा चोट लागेकी स्त्रीलाई पक्षघात भएको छ। उनका शरीरमा भित्र र बाहिर बग्ने नलीहरू जोडिएका छन्। उनी भ्रममा पर्दैछिन्। अर्थात् मलाई पहिलो पटक चोट लाग्दा यी सबै कुरा मेरा जीवनमा पनि साँचा थिए। डाक्टरहरूले आशा दिनुको साटो तथ्याङ्कको प्रयोग गरी जीवनको गुणस्तरको भाषा प्रयोग गरेका छन्। यसले पवित्रालाई निको हुने मौका दिनु अगावै व्हिलचेयरमा रहेको मस्तिष्क मृत प्राणी जस्तै बनाइदिन्छ। हामी अहिले यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ जीवनको गुणस्तर सुधार गरिन्छ र त्यसलाई दुवै हातखुट्टा नचल्ने गरी पक्षघात भएको व्यक्ति बाँच्ने कि नबाँच्ने भन्ने मापदण्डको रूपमा प्रयोग गरिन्छ। म तपाईँलाई भन्दछु कि 1990को दशकको सुरुमा संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतले रुथ, यहाँ नाम परिवर्तन गरेको न्यान्सी क्रुजनको मुद्दामा फैसला सुनाएपछि जीवनको गुणस्तरीय नैतिकतालाई बाहिर निकालिएको थियो। रुथ मस्तिष्कमा गम्भीर चोट लागेकी एक महिला थिइन् जसको खुवाउने नलीसित सम्पर्क विच्छेद भएको थियो। यो निर्णय जीवनको पवित्रतालाई प्रतिस्थापना गर्ने नयाँ मानक बन्यो। अबदेखि उसो परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको छ भन्ने आधारमा मानिसहरूले जीवनलाई मूल्यवान ठानेनन्। अब जीवनको मूल्य व्यक्तिको कार्य क्षमतासँग सम्बन्धित परिवर्तनशील परिस्थितिहरूद्वारा निर्धारण गरिएको छ। व्यक्ति होसमा छ कि छैन, उसका लागि आर्थिक बोझ पर्छ कि पर्दैन जस्ता आत्मपरक कुराहरूबाट जीवनको मूल्य निर्धारण गरिन्छ। आफ्नी अपाङ्गता भएकी छोरीका लागि निर्णय लिँदा अनिता यही कुरासँग सङ्घर्ष गरिरहेकी थिइन्। तपाईँलाई यो कुरा पनि थाहा हुनुपर्छ कि अनिताले भर्खरै फोन गरेकी थिइन्, अब उनकी छोरी भ्रममा पर्दिनन्। पवित्रा कोठामा प्रवेश गर्दा आफ्नी आमालाई हात हल्लाउन पनि सक्छिन्। उनी धेरै कुराकानी गर्नुका अतिरिक्त डाक्टरहरूलाई पनि आदेश दिँदैछिन्। केही हप्ता अघि मात्र उनका बारेमा गरिएको भविष्यवाणी उल्टिएको छ। यो उत्सव मनाउने कुरा हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।